नमस्ते दर्शकवृन्द, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। राजाले प्रधानमन्त्री बनाउने प्रस्ताव गर्दा आफू नबनेर कृष्णप्रसाद भट्टराईलाई सिफारिस गरेका त्यागी नेता गणेशमान सिंहका पुत्र हुन् प्रकाशमान। 14औं महाधिवेशन होइन, 13औं महाधिवेशनपछि नै शेरबहादुर देउबाबाट नेतृत्व खोज्न सबैभन्दा धेरै हतारो कसैलाई थियो भने त्यो प्रकाशमानलाई थियो। फलत उनी 14औं महाधिवेशनमा त्यही लक्ष्य, त्यही एजेन्डा बनाएर कार्यकर्ताका बीचमा गएका थिए। उनीसहित संस्थापन इतरका अन्य चार दावेदार रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइरालाको उद्देश्य पनि यही थियो। एक भएर जान महाधिवेशनको मझधारसम्म उनीहरू सहमतिका लागि अन्तिम कसरत गरिरहेका थिए। रामचन्द्रले सहमतिको बाधक नबन्ने नत्र आफैलाई छोड्नुपर्ने हट कसे। शशाङ्कले देउबालाई हराउने आफू मात्रै भएको जिद्दी गरे पनि पछि हट्न तयार भए। शेखरले सहमति हुँदैन भने रामचन्द्र पौडेलका पक्षमा सहमति गरौँ न त भनेर अन्य आकांक्षीलाई भने। तर प्रकाशमान सिंहले आफूले कसैलाई नछोड्ने र सबैले आफूलाई छोड्नुपर्ने जिद्दी गरेपछि सहमति भङ्ग भयो। अन्ततः शेखर प्रकाशमान देउबा विरुद्ध चुनावी मैदानमा होमिए। फलतः परिणाम अनुसार देउबा पहिलो चरणको परिणाम अनुसार देउबा पहिलो, शेखर दोस्रो र प्रकाशमान तेस्रो भए। शेखर र प्रकाशमान र चौथो भएका संस्थापक नेताकै अर्का पुत्र विमलेन्द्र निधि मिलेको खण्डमा देउबालाई हराउने स्पष्ट मत देखियो। तर 4 वर्षदेखि पुस्तान्तरणको नारा बजाएका प्रकाशमान र निधि जब देउबालाई हराउने साँच्चै मौका आयो, अपत्यारिलो सौदाबाजी गरेर पछि मात्रै हटेनन्। निर्लज्ज तरिकाले देउबासँगै काँध जोडेर उनको पक्षमा भोट माग्न अघि बढे, जसकै कारण देउबाले चुनाव जितेका छन्। यति बेला देउबाले चुनाव जित्नु वा उनी सभापति हुनु फरक विषय होला, तर उनीहरूले देखाएको नैतिकता, इमानको यहाँनिर प्रश्न उठेको छ। केही समय अघि मात्रै शशाङ्कले प्रकाशमानलाई भनेका थिए उहाँलाई काठमाडौँ बाहिरका नेता कार्यकर्ताले चिन्दैनन् भनेर, जसका कारण उनले माफी समेत माग्नु परेको थियो। तर 14औं महाधिवेशनपछि काठमाडौँमा समेत प्रकाशमानलाई नचिन्नेहरू छन् भन्ने पुष्टि उनले ल्याएको मतले गरेको छ। किनकि 4679 मतमध्ये 371 मत मात्रै प्रकाशमानका पक्षमा खसेको छ। बरु सभापतिमा पराजित भएर पनि शेखर अब संस्थापन इतर पक्षको निर्विकल्प नेताका रूपमा स्थापित भएका छन्। देउबा, सिटौला, सिंह, निधि एक ठाउँमा उभिएर पनि युवाहरूलाई साथमा लिएका शेखर 40% मत ल्याउन सफल भएका छन्, जुन सायदै कसैले सोचेका थिए होला। अघिल्लो महाधिवेशनबाट देउबा सभापति निर्वाचित भएपछि बितेको 5 वर्षमा कोइराला पक्ष भन्ने शब्दावली काङ्ग्रेसभित्र लगभग हराएको थियो। तर शेखरको यो उदयसँगै अहिले कोइराला परिवारको चर्चा हुन थालेको छ। 14औं महाधिवेशनमा झनै 3 कोइराला तीनतिर बनेका छन्। तर पनि महाधिवेशनमा सभापति जिताउन नेताहरूले होइन, जिल्ला जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधिले हो भन्ने बुझेका शेखर 13औं महाधिवेशनपछि 77वटै जिल्लामा पुगे। कुनै जिल्लामा दोहोऱ्याएर तेहोऱ्याएर पुगे, जसले तल कार्यकर्तामाझ उनको स्वीकार्यता बढ्यो र महाधिवेशनमा ठुला 6 नेता एकातिर हुँदा पनि 40% मत ल्याउन सफल भएका छन्। अहिले उनको लोकप्रियताका अघि अन्य सभापतिका प्रत्याशीले डाहा मात्रै गरिरहेका छैनन्, तर्सिन थालेका छन्। अब कङ्ग्रेसभित्र देउबाको खरो प्रतिपक्ष कोही छ भने त्यो शेखर नै हो भन्ने मान्यता मात्रै होइन, कुनै हारले सशक्त नेता जन्माउँछ भन्ने दृष्टान्त समेत स्थापित भएको छ। र शेखरले आगामी महाधिवेशनमा आफू पछि हटेर गगन थापा जस्ता युवालाई अघि सार्न गरेको सङ्केतले उनको राजनैतिक उचाइ थप बढेको छ। किनकि नेपाली कङ्ग्रेसमा गगन थापा 2/3 महामन्त्री बनेका छन्। आउनुहोस् नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा रूपान्तरण सहितको निरन्तरताका विषयमा चर्चा गरौँ। त्यसको सुरुवात महामन्त्रीमा आज मात्रै सार्वजनिक भएको मत परिणामबाट गरौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट बलियो संस्थापन पक्षको शक्ति भत्काएर सभापति शेरबहादुर देउबाले नचाहेका दुई युवा महामन्त्रीमा विजय भएका छन्। एक हुन् गगन थापा र अर्को विश्वप्रकाश शर्मा। गगन थापा विगतदेखि नै देउबाको प्रतिपक्ष बनेर खरो उत्रिँदै आएका छन्। 14औं महाधिवेशनबाट नेतृत्व परिवर्तनको एजेन्डा लिएका गगन शेखर कोइराला समूहबाट महामन्त्री भिडेका थिए। शेखर कोइराला पराजित हुँदा त्यही टिममा गगन भने 2/3 मत ल्याएर निर्वाचित भएका छन्। 4682 मतमध्ये गगन एक्लैले 3023 मत ल्याएका छन्। महामन्त्रीमा निर्वाचित भए लगत्तै उनले आफूलाई थाक्ने र चुक्ने हक नभएको भन्दै अबको दौडान महाधिवेशन पछिको दौडान नेपाली कङ्ग्रेसका लागि घर घरमा नेताहरूका घर घरमा पुग्ने र कङ्ग्रेसलाई बलियो बनाउने रहेको उनले प्रतिक्रिया दिएका छन्, जुन हामी तपाईँलाई देखाउँदैछौँ।
आज नेपाली कङ्ग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशनप्रति साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँहरूको सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो।
अबको पहिलो काम के हुन्छ यहाँको अब?
र मैले नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन तिनवटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसबाट लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ। कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हामी हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि प्रेरित गर्ने। र मैले सबै मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन।
गगन थापा जस्ता नेताहरूको उदयले, जो चाहिँ युवाहरूका बीचमा, पार्टीका नेता कार्यकर्ताहरूका बीचमा लोकप्रिय छन्, ती नेताहरूको उदयले नेपाली कङ्ग्रेसभित्र अब पुस्तान्तरण रूपान्तरणको विषय पेचिलो बन्दै गएको छ, अझ यो आशातीत बन्दै गएको छ भने युवा पङ्क्तिमा अझ कार्यकर्ता पङ्क्तिमा झनै त्यसको चाहिँ महत्त्व बढेको छ। नेपाली कङ्ग्रेस जुन बुढोको पार्टी हो, बुढाहरूको नेतृत्व रहेको पार्टी र वर्षौँदेखि बुढाहरूको पार्टीको एउटा छवि बनाएको पार्टीभित्र युवाहरूको सशक्त प्रतिनिधित्व, त्यो पनि महामन्त्री जस्तो शक्तिशाली पदमा भएपछि यति बेला नेपाली कङ्ग्रेसभित्र कार्यकर्ताहरू र आम जनता, आम जनमासको चासो, चिन्ता र एउटा चाहिँ आशाका किरणहरू देखिएको छ। नेविसङ्घको वडा सचिवबाट चाहिँ राजनीति सुरु गरेका गगन थापाले 13औं महाधिवेशनमा असफल बेहोरेका थिए। त्यति बेला चाहिँ प्रतिद्वन्द्वी शशाङ्क कोइरालासँग पराजित भएपछि कङ्ग्रेसभित्र युवाहरूले चाहिँ अब नेतृत्व पङ्क्तिका लागि उठ्ने आँट गर्दैनन् भन्ने सम्मको खालको विश्लेषण भएको थियो। तर 14औं महाधिवेशनमा सर्वाधिक मत ल्याएर गगन यति बेला विजय भएका छन्। 2057 सालमा नेपाल विद्यार्थी सङ्घको उपसभापति चुनिएका गगन 2059मा महामन्त्री भएका थिए। त्यसको झन्डै 20 वर्षपछि थापा पार्टीको महामन्त्रीमा छलाङ मार्न सफल भएका छन्। तर केही प्रश्नहरूको कटघरामा उनी आफै छन्। यही महाधिवेशनमा उनले समुन्नत नेपाल सम्मानित नेपालीको नारा अघि सारेका छन्, जुन एकदमै चुनौतीपूर्ण छ। 15 लाखभन्दा बढी युवालाई कङ्ग्रेसमा जोड्ने उनको योजना कसरी सफल बनाउँछन् त्यो पनि चुनौतीपूर्ण छ। उनको कार्यकालमा अन्य राजनैतिक दलहरू, कम्युनिस्ट शक्तिहरूसँग तालमेल र सङ्घर्ष कसरी अगाडि बढ्छ त्यसले पनि गगनको कार्यकाललाई निर्धारण गर्नेछ। हारेकाहरूलाई कसरी मिलाउँछन्, त्यसको व्यवस्थापन कसरी गर्छन्, उनका अघि दबाव र चुनौती दुवै छ। यसकारण उनको कार्यकाललाई निकै चासोका साथ हेरिएको छ। कङ्ग्रेसमा उस्तै खाले अर्को युवा नेता हुन् विश्वप्रकाश शर्मा। एक साता अघिसम्म देउबाकै क्याम्पमा रहेर विश्वप्रकाशले उनलाई सघाएका थिए। अन्तिम समयसम्म पनि देउबाको साथ पाउने आशसहित बाटो पर्खिएका उनी देउबाबाट साथ नपाउने अवस्था आएपछि महाधिवेशनको मझधारमै उनी चाहिँ प्रकाशमान क्याम्पमा गएका थिए। देउबाले आफू सुरक्षित हुनका लागि कृष्णप्रसाद सिटौला समूहका प्रदीप पौडेललाई अघि सारेपछि शर्माले आफ्नो उम्मेदवारीमाथि देउबाले सौदाबाजी गरेको महसुस गरे र त्यसपछि सिंहको क्याम्पमा पुगे।
शक्तिशाली क्याम्प छोडेर अत्तो न पत्तोको समूहबाट महामन्त्री उठेका शर्मालाई महाधिवेशन प्रतिनिधिले पार्टीको आवश्यकता ठानेर निर्वाचित गराइदिएका छन्। फलत शर्माको विजय नै देउबाको हार बन्न पुगेको छ। उनले महामन्त्रीमा निर्वाचित भए लगत्तै जुन ठाउँबाट महाधिवेशन आउनुभन्दा अगाडि महामन्त्रीका लागि उम्मेदवारी घोषणा गरेका थिए, सुन्दरी जलको चाहिँ एउटा विश्वेश्वर प्रसाद कोइराला चाहिँ जेल बसेको एउटा ठाउँमा गएर उनले उम्मेदवारी घोषणा गरेका थिए। त्यही ठाउँमा गएर आज उनले उम्मेदवार दिएर पनि विजयी भइसकेपछि आज एक हिसाबले उत्सव मनाएका छन् र त्यहाँ प्रतिक्रिया दिएका छन्। पार्टी कार्यालयमा महामन्त्री जित्न बित्तिकै विश्वप्रकाश शर्माले के बोलेका थिए र सुन्दरी जल पुगेपछि उनले के बोले भन्ने विषयमा हामी तपाईँलाई केही संक्षिप्त अंश देखाउँदैछौँ।
यो विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो। काङ्ग्रेस बनाउने भन्ने भन्दै गर्दाखेरि गाउँ गाउँबाट आएका महाधिवेशन प्रतिनिधिहरूले यी युवाहरूलाई चाहिँ नेतृत्वमा ल्यायो भने, खास गरी युवामा पनि यी दुई युवालाई ल्यायो भने भन्ने खालको जुन आकाङ्क्षा थियो, त्यो आकाङ्क्षालाई महाधिवेशन प्रतिनिधिहरूले सम्बोधन गर्नुभएको छ। स्वाभाविक थियो कि अधिवेशनमा जाँदै गर्दा फरक फरक विचार समूहहरू हुन्थे, हामी भित्र त्यो स्वाभाविक छ। परम्परागत रूपमै हामी चलिआएका छौँ र विश्वव्यापी रूपमै लोकतान्त्रिक दलहरूभित्र विचार समूहहरू हुन्छन्। त्यसलाई हाम्रो चलन चल्तीको भाषामा गुट भन्ने तपाईँ हामीले गरेका छौँ, त्यो अनौठो कुरो होइन। हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन, हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने कुरा भनेको थिएँ र मैले त्यो भन्दै गर्दाखेरि यो बेलामा हामीले उदाहरण बन्ने प्रयत्न गर्नुहोस्।
देउबाको क्याम्प छोडेर प्रकाशमान सिंहसँग गएर उम्मेद्वार बनेका 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेका शर्मा यति बेला अत्याधिक मत, उनले सोचेभन्दा बढी मत ल्याएर चाहिँ विजय भएपछि यति बेला महाधिवेशन प्रतिनिधिले यो महाधिवेशनमा शर्मालाई विजय बनाएको विषय चाहिँ चासोका साथ हेरिएको छ। किनभने एउटा बलियो टिमभित्र रहेर महाधिवेशन जित्ने, नेतृत्वमा पुग्ने जुन परम्परा चाहिँ नेपाली कङ्ग्रेसमा यसअघि देखिँदै आएको थियो, 14औं महाधिवेशनमा केही अलिकति फरक देखिएको छ। अलि अचम्मका र केही अपत्यारिला खालका दृश्यहरू पनि देखिएका छन्। सभापति शेरबहादुर देउबालाई जिताउनका लागि सारा शक्ति, सारा गुट नै लागेको थियो। महाधिवेशन प्रतिनिधिले समेत गुट बाहेकका अन्य प्रत्याशीलाई सभापतिमा मत दिएका थिएनन्, तर सभापति बाहेकका पदमा भने गुट लागू भएन। हिजोको परिणामअनुसार उपसभापतिमा पनि गुटको मत चाहिँ देखिएन। संस्थापन पक्षका पूर्णबहादुर खड्का निर्वाचित भए, अर्कोतर्फ शेखर कोइराला पक्षका धनराज गुरुङ निर्वाचित भएका छन्। गुट हेरेको भए पूर्णबहादुर खड्कासहित विजय कुमार गक्सीदार आउनुपर्ने हो। यता धनराज गुरुङ निर्वाचित हुँदै गर्दा चन्द्र भण्डारी विजय हुनुपर्ने हो। तर सभापति बाहेकका पदमा महाधिवेशन प्रतिनिधिले व्यक्ति पनि छानी छानी मत हालेपछि मिश्रित खालको परिणाम आएको छ। आज महामन्त्रीको मत परिणाम आयो। यहाँ पनि बलियो संस्थापन पक्षका हेभीवेट प्रत्याशी प्रकाश शरण महत जस्ता नेताहरू पराजित भए र देउबा पक्षबाटै उठेका प्रदीप पौडेल पनि पराजित भएका छन्। कृष्णप्रसाद सिटौला र देउबाको समीकरण बनिसकेपछि महामन्त्रीका लागि पौडेललाई देउबाले अघि सारेका थिए, तर उनी संस्थापन पक्षको बलियो साथ रहँदा रहँदै पनि पराजय बेहोर्न बाध्य बनेका छन्। किनकि देउबा पक्षभित्रै पनि पौडेललाई लिएर केही असन्तुष्टिहरू चुलिएको थियो। बालकृष्ण खान, ज्ञानेन्द्र बहादुर कार्की लगायतका केही नेताहरू, रमेश लेखक, एनपी साउथ लगायतका नेताहरू महामन्त्री ताकिरहेका थिए। तर देउबाले आफू सुरक्षित हुनका लागि कृष्णप्रसाद सिटौला समूहसँग समीकरण गरेर पौडेललाई अघि सारेपछि त्यहीँभित्र असन्तुष्टि थियो। त्यसको प्रभाव फलत तल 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 पर्दै गइसकेपछि महाधिवेशन प्रतिनिधिहरूले समेत देउबा पक्षका महामन्त्री उठेका व्यक्तिहरूलाई नजिताएर गगन थापा र विश्वप्रकाश जस्ता नेताहरूलाई जुटाएका छन्, जसले प्रतिनिधिले गुट मात्रै नहेरी पार्टीको आवश्यकताका आधारमा व्यक्तिलाई समेत हेरेको या त त्यो खालको विवेक पुर्याएको देखिन्छ। महामन्त्रीमा पराजित भइसकेपछि प्रदीप पौडेल जो चाहिँ सिटौला देउबा समीकरणबाट महामन्त्रीमा उठेका थिए, उनले पनि त्यो अनुभूति गरेका छन्। उनले सभापति बाहेकका पदमा महाधिवेशन प्रतिनिधिले गुट नहेरी व्यक्तिगत रूपमा पनि मत हालेको निष्कर्ष निकालेका छन्।
जे हुनुभएको छ म उहाँहरूलाई सहयोग गर्ने, पार्टीलाई सुदृढ बनाउने, सङ्गठित बनाउने र अगाडि बढ्ने कुरामा सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसमा पुस्तान्तरण भएको छ। अब वैचारिक रूपान्तरणका निम्ति साथीहरूले प्रयास गर्नुहुनेछ, नेतृत्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हारिएको अनुभव प्राप्त गरेको नेतृत्व पनि हामीले प्राप्त गरेका छौँ। सँगसँगै पछिल्लो पुस्ताका नेताहरू पनि जिम्मेवार पदमा पुग्नु भएको छ। त्यसैले यो मिश्रण भएको छ, पुराना र नयाँ बीचको मिश्रण भएको छ। अब हाम्रो पार्टी सङ्गठित ढङ्गले अगाडि बढ्छ, पार्टीभित्र आम एकता निर्माण हुने परिस्थिति हुन्छ भन्ने मेरो विश्वास छ। विधि व्यवस्थालाई कडाइका साथ लागू गरेर पार्टी चल्छ भन्ने मेरो विश्वास हो।
देउबाले सभापतिमा आफू सुरक्षित हुनकै लागि सिटौला पक्षसँग समीकरण गर्दै पौडेललाई महामन्त्रीका रूपमा अघि सारेका थिए। पौडेलसहित आफ्ना विश्वासपात्र डाक्टर प्रकाश शरण महत पनि देउबाकै रोजाइमा महामन्त्री लडे। तर सभापतिमा आफू सुरक्षित भइसक्दा महामन्त्रीका दुई उम्मेद्वार पौडेल र महत गगन र विश्वप्रकाशका अघि उठ्नै नसक्ने गरी पराजित भएका छन्। यसले देउबा र देउबाको कार्यकाललाई थप चुनौती थोपारेको छ। पार्टीभित्र खरो र स्पष्ट वक्ताका रूपमा रहेका दुवैजनाको व्यक्तित्वलाई तल्लो तहसम्मका नेता कार्यकर्ताले चाहेका रहेछन्। पार्टी सुदृढीकरण र रूपान्तरणको आवश्यकता महसुस गरेर प्रतिनिधिहरूले उनीहरूलाई विजय गराएका हुन्। अतः देउबाको अनुभव र युवाहरूको जोसलाई सन्तुलित बनाएर नेतृत्व चल्न सके त्यो कङ्ग्रेसकै लागि फाइदाको विषय बन्नेछ। महामन्त्रीको भिडन्तमा शेखर कोइराला पक्षबाट गगन थापा, मिनेन्द्र रिजाल र प्रकाशमान सिंहको समूहको तर्फबाट विश्वप्रकाश शर्मा, यसैगरी विमलेन्द्र निधिको समूहबाट राजाराम कार्की र देउबा पक्षबाट प्रकाश शरण महत र प्रदीप पौडेल लडेका थिए। त्यसमध्ये थापाले सर्वाधिक 3023 मत ल्याएका छन् भने शर्माले 1984 मत ल्याएर विजय भएका छन्। यी दुवैजना विजय हुँदा पराजित मध्येका महतले 1556, पौडेलले 1393, रिजालले 809 र कार्कीले 107 मत ल्याएका छन्। त्यसमध्ये रक्षा मन्त्री समेत रहेका रिजालले पराजित भएपछि नैतिकताका आधारमा राजीनामा दिएका छन्। महामन्त्रीको चुनावमा हारेपछि रिजालले देखाएको नैतिकता मन्त्रीकै लागि पार्टी फोडेका र मन्त्री हुनकै लागि रातारात अडान बेचेका नेताहरूका लागि भने गतिलो झापट बनेको छ। उनले आफू पराजित भइसकेपछि आफ्नो मत सङ्कुचित भएको र आफूलाई चाहनेहरूको सङ्ख्या घटेको भन्दै आफूले राजीनामा दिनु परेको बताएका छन्। उनले कुनै आवेग या त कुनै भावावेशमा आएर राजीनामा दिएको नभई पराजित भइसकेपछि नैतिकताका आधारमा राजीनामा दिएको बताएका छन्।
जे राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा चाहिँ आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षा मन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई मोरङ क्षेत्र नम्बर 2 का जनताले निर्वाचित गरेर पठाएको सांसदका रूपमा ठिङ्ग उभिनलाई, नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्यका रूपमा ठिङ्ग उभिनका लागि नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्यको हैसियतमा महाधिवेशन महासमितिको सदस्य रहिराख्दाखेरि र त्यो ठाउँमा उभिनलाई, ठिङ्ग उभिनलाई र आफ्नो विवेक बोल्नलाई मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ भन्ने लागेर पनि यो राजीनामा गरेर हौँ। कतिपयलाई लाग्यो मिनेन्द्रलाई इमोसनमा, अब झन्डै 65 वर्ष पुग्न थालेको मान्छेलाई इमोसनको के छ र, मलाई आज पनि आत्मश्लाघा भन्नु होला, आत्मविश्वास छ, गर्न सक्छु देशका लागि, जेमा रहेर भए पनि, मन्त्री रहेर नरहेर, क्रियाशील राजनीतिक जीवनमा रहेर नरहेर। त्यसैले म साध्यै दृढ निश्चयको भावमा उभिएको छु। हार्या थाक्या राजनीतिको सिपाही होइन, राजनीतिको हार्या थाक्या सिपाही होइन।
नेतृत्वको रस्साकसी चलिरहेका बेला उम्मेद्वार छनौटका विषयमा कङ्ग्रेसका सबै समूहभित्र रस्साकसी चलेको थियो। त्यसमध्ये संस्थापन इतरबाट शेखर कोइराला समूहमा पनि त्यस्तै खालको रस्साकसी थियो। शेखरले विश्वप्रकाश शर्मा र गगन थापालाई महामन्त्री बनाएर मिनेन्द्र रिजाललाई उपसभापतिमा व्यवस्थापन गर्न खोजेका थिए, तर रिजालले त्यो स्वीकारेनन् र हारेपछि त्यो कदम चाहिँ अहिले आत्मघाती जस्तो बनेको छ, जसले राजीनामा दिनलाई समेत थप सघाएको छ। उनले नैतिकताका आधारमा राजीनामा दिएर एउटा गतिलो उदाहरण त प्रस्तुत गरेका छन्, तर त्यो अवस्था आउनु अघि नै उनले त्यो खालको आकलन नगर्दाखेरि आत्मघाती कदम जस्तो बन्न पुगेको छ, जसले गर्दाखेरि उनी एउटा चाहिँ नैतिकता देखाउने नेताका रूपमा चिनिएका छन्। तथापि उनी जुन हिसाबले चाहिँ महामन्त्रीमा असफल भएका छन्, त्यसले उनको कार्यकर्ता माझको एउटा मतको आधार भने देखाएको छ। 14औं महाधिवेशनबाट जसरी चाहिँ नेतृत्वमा युवाहरू आएका छन् र त्यो युवाहरूको पङ्क्तिले जसरी चाहिँ नेतृत्वलाई चुनौती दिन सक्ने खालको अवस्था छ, त्यसको आकलन गरेर पार्टी नेतृत्व अघि बढ्न सकेको खण्डमा कङ्ग्रेस रूपान्तरित हुँदै या त पुस्तान्तरणको सवालमा अझ सशक्त भएर अगाडि बढ्ने खालको माहौल बनेको छ। किनकि यो महाधिवेशनमा सभापति बाहेकका अन्य पदमा महाधिवेशन प्रतिनिधिले पनि समेत रूपान्तरण चाहेका रहेछन्। कति कति कार्यकर्ता, कति महाधिवेशन प्रतिनिधिले रूपान्तरण खोजेका रहेछन् भने कतिले नेतृत्व निरन्तरताको खोजी पनि गरेका रहेछन्। तर अब यो अवस्थामा चाहिँ नेतृत्व सच्चिन सक्यो भने साँच्चै नै नेपाली कङ्ग्रेस आगामी आम निर्वाचनदेखि लिएर एउटा देशको प्रमुख राजनैतिक शक्तिका रूपमा उदाउन सक्ने थुप्रै प्रशस्त आधारहरू देखिएका छन्। किनकि गगन र विश्वप्रकाश जस्ता युवा नेतासँग सभापति देउबाको अबको यात्रा जति अवसरपूर्ण छ, जति अवसर र आशावादी खालको छ, त्यति नै चुनौतीपूर्ण पनि बन्दै गएको छ। यदि यसलाई यस्तो कस्तो बनाउने, यो कार्यकाललाई कस्तो बनाउने र आगामी दिनमा कङ्ग्रेसलाई कस्तो बनाउने भन्ने चाहिँ त्यो सभापति देउबामै निर्भर छ। देउबाले अवसरका रूपमा यी युवालाई लिए भने कङ्ग्रेसमा युवा शक्तिको प्रवेश हुनेछ, अझ चाहिँ सशक्त रूपले युवाहरू अगाडि आउनेछन्। युवाको जोसमा चाहिँ जोसलाई सम्हालेर आफ्नो अनुभवलाई चाहिँ देउबाले अगाडि बढाउन सक्यो भने कङ्ग्रेसका लागि त्यो एउटा फाइदाको विषय बन्नेछ। किनकि यति बेला सभापति, उपसभापति, महामन्त्री लगायतका केही पदमा नेताहरू पराजित भएका छन् र केही सशक्त युवाहरू जो चाहिँ पार्टीभित्र एउटा चाहिँ लोकप्रिय छवि बनाएका थिए, ती युवाहरू नेतृत्व पङ्क्तिमा आइसकेपछि अब कङ्ग्रेस सुध्रिने या त रूपान्तरणको चरणमा जाने, सुदृढीकरण हुने, शुद्धिकरण हुने लगायतका विषयहरू चाहिँ थप सशक्त बनेका छन्। यो अवस्थामा सभापति शेरबहादुर देउबाले गगन, विश्वप्रकाश जस्ता युवाहरूको साथलाई आत्मसात गरेर उनीहरूको जोसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्न सकेको खण्डमा नेपाली कङ्ग्रेस आम निर्वाचन लगायत आगामी दिनमा देशको प्रमुख राजनैतिक शक्तिका रूपमा उदाउन सक्ने र पार्टी रूपान्तरित हुँदै देउबाले विगतको आफ्नो छवि पनि बचाउन सक्ने खालको, जुन चाहिँ 13औं महाधिवेशनपछि असफल बनेको, सरकारदेखि, सडकदेखि, सदनदेखि सबै ठाउँमा चाहिँ देउबा चाहिँ असफल बनेको, असक्षम बनेको भनेर जुन खालको ट्याग उनीमाथि लाग्दै गएको छ, त्यो पनि सुधारिने खालको अवस्था यो महाधिवेशनबाट आएको चयन भएको नेतृत्वले देखाएको छ। फलत उनी यदि सच्चिए भने युवाहरूको जोसलाई आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा देउबाका लागि समेत यो जति चुनौतीपूर्ण छ त्यति नै अवसरयुक्त बन्नेछ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।